यो आन्दोलनको कार्यक्रममा सहभागी चारवटा पार्टी र दुईवटा मोर्चाका नेता कमरेडहरू, मित्रहरू र यो आन्दोलनमा सहभागी विभिन्न समूहहरू जसले एमसीसीको विरुद्ध लगातार लड्दै आवाज उठाउँदै आउनुभएका छ, त्यसका नेता कार्यकर्ताहरू र तपाईँहरू सबैलाई मेरो सबभन्दा पहिले हार्दिक अभिवादन छ। अब नेपालका शासकहरूले भने कि एमसीसी सम्झौता इन्डो प्यासिफिक रणनीति अन्तर्गतको होइन। प्रदीप गेवाली जस्ता नेताहरूले त्यो कुरा हामीलाई भने र हामीले सप्रमाण एमसीसीको दस्तावेज सहित, इन्डो प्यासिफिक रणनीतिको दस्तावेज सहित प्रमाण पल्टाएर यो एमसीसी हिन्द प्रशान्त महासागरीय अमेरिकी रणनीतिको अङ्ग हो भनेर प्रमाण पछारेपछि र अमेरिकी मन्त्रीहरूले पनि हो यो त्यसको अङ्ग हो भनिसकेपछि नेपालका संसदवादी राष्ट्रघातीहरू एकपटक चुप लागेका थिए। फेरि उनीहरूले अहिले भने कि यो अनुदान हो, विकासको निम्ति बजेट हो। हामीले उनीहरूको अगाडि फेरि अर्को प्रमाण प्रस्तुत गरेर भन्यौँ कि अमेरिकी सरकारले यो कुनै अनुदान दिन लागेको होइन, बरु यो नेपालको जलस्रोत कब्जा गर्नका निम्ति उसले लगानी गरेको हो। अब बहस यही चलिरहेको छ। एक थरी मानिसहरू जसले एमसीसी परियोजना ल्याउनका निम्ति तानाबाना बुन्ने बेलादेखि तलब खाएका छन्, जसले अहिले पनि नेपाल सरकारले छुट्याएको 13 अरब रुपियाँ मध्ये करिब 11 अरब रुपियाँ याक एन्ड एटी होटेलको दोस्रो तल्लाभित्र लुकेर खर्च गरेका छन्, ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसीसी को 55 अरब नेपाललाई विकास गर्नका निम्ति भनेका छन्। तर हामीले प्रमाणसहित भन्दैछौँ कि 2074 सालमा नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग ऐन। त्यो किन त्यसो गरिँदैछ र अहिले संसदमा अर्को एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन। त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जलविद्युत बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ र लाने योजना बनाइँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी बनाउने बित्तिकै अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो। ठिक त्यसरी नै एमसीसीले के गर्दैछ भने विद्युत नियमन आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्र्याउने र विद्युत बेच्ने काम जति कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनी निम्ताउने। एमसीसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर किन लेखियो भन्दाखेरि अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ। हामीलाई थाहा छ एमसीसी लागू भयो भने तपाईँको घरमा, मेरो घरमा मिटर रिडिङ गर्न विद्युत प्राधिकरणको मान्छे आउने छैन, बहुराष्ट्रिय कम्पनीको मान्छे आउनेछ। र हामी नेपालीहरूले जो 25 वर्षपछि 20 वर्षपछि विद्युत बेचेर एउटा देशलाई समृद्ध गरौँला भन्ने जो सपना देखेका छौँ, त्यो सपना बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गर्नेछन् र नेपालको जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीको हातमा जानेछ। यो हामी कुनै नयाँ कुरा गरिरहेका छैनौँ, यो कुनै अनुमानको भरमा हामी आरोप लगाइरहेका छैनौँ, हामी सप्रमाण भनिरहेका छौँ। जब एमसीसी मादागास्कर भन्ने देशमा गयो, त्यसले मादागास्कर भन्ने देशको आधा भूमि कब्जा गरेर कोरियाको डेउ कम्पनीलाई दियो, जनताको जमिन। त्यसपछि मादागास्करका मानिसहरू, जनताहरू सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो, कर्मचारीले साथ दियो र मादागास्कर भन्ने देशमा सत्ता नै पल्टियो। त्यसपछि एमसीसी भाग्यो। यो 2007 को कुरा हो, यो 2007 को कुरा हो। त्यसै गरी एमसीसी घानामा गयो। हामी सबैलाई थाहा छ घानाको पाइनएप्पल भुइँकटर युरोपमा सबभन्दा बढी बिक्दछ, सबभन्दा मिठो मानिन्छ। त्यो पाइनएप्पल खेती कब्जा गर्नका निम्ति एमसीसीले जमिनमा राम्रो गर्ने भन्दै प्रवेश गर्यो र त्यहाँको किसानहरूको जमिन सबै कब्जा गर्यो र त्यो पाइनएप्पल खेती अहिले कसको कब्जा छ भन्दाखेरि युरोपियन फुड कम्पनीहरूको कब्जा छ। हामी यो प्रमाणसहित बोलिरहेका छौँ, यो कुनै ठट्टा होइन, त्यसै बलिदान गर्न तम्सिएका होइन नेपालीहरू। त्यसकारणले नेपालको जलविद्युत कब्जा गर्नका निम्ति एमसीसी लगानी हो, यो अनुदान होइन, कुनै पनि हालतमा होइन। पहिलो पक्ष यो हो। हामी सोचौँ, हामी सबैले हामी सोचेका छौँ, सोचौँ कि हामी जलविद्युतबाट नेपाल धनी हुने सपना देख्ने हामीहरूले हाम्रो जलविद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरेको दिन हाम्रो हालत के हुनेछ? केही हामी तन्नम हुनेछौँ, गरिबीको दलदलमा धकिनेछौँ। यो कुनै समृद्धिको एजेन्डा होइन एमसीसी। हामीलाई दीर्घकालीन रूपमा गरिबीको दलदलमा धकिने षड्यन्त्र हो। नेपालका शासकहरूले यो कुरा नबुझेका होइनन्, बुझेका छन्, तर उनीहरू किन लागू गर्न तम्सिरहेका छन्? किनकि उनीहरू दुई कारणले तम्सिएका छन्। एउटा त उनीहरू साम्राज्यवादका दलालहरू हुन्, प्रष्ट कुरा हो। साम्राज्यवादका दलालहरूले साम्राज्यवादका विरुद्ध, साम्राज्यवादको नीतिका विरुद्ध बोल्न सक्दैनन्, बोल्न सक्दैनन्, त्यसलाई इन्कार गर्न सक्दैनन्। दोस्रो कुरा, नेपालका संसदवादीहरूसँग साम्राज्यवादीहरूले भनेको मोडेलभन्दा फरक ढङ्गले विकास गर्ने कुनै सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन। बाबुराम भट्टराई जस्ता मानिसहरू एमसीसी जसरी नै पारित गर्नुपर्छ किन भन्छन्? किन भन्छन् भने अमेरिका युरोपले ऐसारेको विनाशको यो समृद्धिको दिशाभन्दा उनीहरूसँग अर्को दिशा छैन, कुनै सोच छैन। विदेशीसँग मागेर विकास गर्ने अवधारणा बाहेक उनीहरूसँग नयाँ केही सोच छैन, समाजवादी क्रान्तिको सोच छैन। त्यस कारणले गर्दाखेरि विदेशीहरूले जे प्रस्ताव ल्याउँछन् हात जोडेर स्वीकार्न उनीहरू बाध्य छन्। हामी राष्ट्रघाती दलालहरू होइनौँ र हामी यो देशलाई आफ्नो बलबुत्तामा नयाँ क्रान्तिद्वारा फेर्न सक्दैनौँ भन्ने लुला हातहरू होइनौँ। हामी क्रान्तिकारीहरू हौँ, हामी देशभक्तहरू हौँ, हामी आफ्नो बलमा यो देशलाई लिएर जान सक्छौँ। त्यसको निम्ति एमसीसी विरुद्धको राष्ट्रियताको आन्दोलन क्रान्तिकारी परिवर्तनको एउटा आन्दोलन पनि हो। यो केवल एमसीसीको आन्दोलन मात्रै होइन। त्यसकारणले पहिलो कुरा हामीले यही कुरा आम जनताको बिचमा लानु छ कि एमसीसी लगानी हो, नेपालको कब्जा गर्नका निम्ति गरिएको लगानी, यो कुनै हालतमा अनुदान होइन। त्यसकारणले त हामी सबैले बुझ्छौँ कि तपाईँलाई मैले ऋण दिनु छ, अनुदान दिनु छ भने लिदिनुहोस् लिदिनुहोस् भनेर तपाईँको घरमा किन आइराखेको छ? लिने मान्छे धाउँछ कि दिने मान्छे धाउँछ? यहाँ त दिने मान्छे धाइराखेको छ, धाएको छ, धाएको छ। यस कारणले धाएको छ कि ऊ लगानी गर्न चाहन्छ। कुनै हालतमा यहाँबाट ऊ फर्किनेवाला छैन। जबसम्म जनताले मादागास्करमा जसरी लखट्दैनन् त्यो बेलासम्म फर्किनेवाला छैन। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने यो केही मानिसहरू, बाबुराम भट्टराई जस्ता मानिसहरू, डम्बर खतिवडा जस्ता केही बौद्धिकहरू भनिरहेका छन् अमेरिका र चीनको लफडामा हामी किन पस्ने? के हाम्रो देश अफ्रिकामा छ? के हाम्रो देश युरोपको एउटा कुनामा छ? होइन, हाम्रो देश चीन र भारतको बीचमा छ। चीनमा भूकम्प आए पनि, भारतमा बाढी आए पनि त्यसले हामीलाई असर गर्छ। हामीलाई थाहा छ हाम्रा डाँडा काँडामा खुलेका केही मन्दिरहरू छन्, केही गुम्बाहरू छन्, केही त्यस्ता अखडाहरू छन्, त्यसमार्फत पनि यहाँ चीन विरुद्ध गतिविधि भइरहेकै छ। आशंका धेरैले गरेका छन्, प्रमाणहरू जुटाएका छन्। एमसीसी नेपालमा आउने भनेको अमेरिकाको कानुन लागू हुने एउटा सानो देश नेपालभित्र बन्ने भनेको। एमसीसी भित्र नेपालको कानुन लागू हुँदैन। एमसीसीमा नेपालको सरकारले कुनै च्याएर पनि हेर्न पाउँदैन, त्यसको हिसाब हेर्न पाउँदैन, त्यहाँ को को कर्मचारी भर्ती गरिन्छन् हेर्न पाउँदैन, केही पनि पाउँदैन भने तपाईँको घरमा म एउटा डेरा लिन्छु, तर तपाईँले त्यो कोठाको साँचो इमर्जेन्सीमा पनि खोल्न पाउनुहुन्न भने त्यो घरभित्र त्यो कोठा मेरो देश हुन्छ। एमसीसी यहाँ लागू हुने र नेपालको कानुन एमसीसीमा केही पनि लागू नहुने भनेको नेपालभित्र एउटा सानो अमेरिका बस्ने भनेको, नेपालभित्र अमेरिकाको एउटा उपनिवेश बन्ने भनेको। के हामी सक्छौँ हाम्रो देशभित्र हाम्रो कानुन लागू नहुने त्यस्तो नयाँ देश अमेरिका हामी नेपालभित्र हुर्काउन सक्छौँ? कसरी सकिन्छ? कसरी सकिन्छ? यो कुनै हालतमा सकिँदैन। त्यसकारणले केही मानिसहरू भन्छन् नेपालमा सेना आएर अमेरिकाले कसरी गतिविधि गर्छ, गर्न सक्दैन। उहाँहरूलाई म इतिहास सम्झाउन चाहन्छु। 2022 सालको आसपासमा नेपालको सरकारलाई थाहा नदिकन मुस्ताङमा खम्पा विद्रोह मचाउनका निम्ति अमेरिकाले हतियार ल्याएको हो कि होइन?
वाङदीको नेतृत्वमा खम्पा विद्रोह मचाएर चीन विरुद्ध गतिविधि गरेको हो कि होइन? सबैलाई थाहा छ हो। जब सन्धि सम्झौता नहुँदा त नेपाल सरकारलाई थाहा नदिकन नेपाली भूमिमा सेना हुर्काएर ऊ चीनका विरुद्ध गतिविधि गर्छ भने एमसीसी भित्र नेपालले केही पनि हेर्न नपाउने गरी सन्धि गरिसकेपछि त्यो एमसीसी भित्र उसले सैनिक गतिविधि गर्दैन भन्ने प्रमाण के? कसले दिन सक्छ यसको प्रमाण? कसैले दिन सक्दैन। नेपाली भूमिमा अमेरिकाले चीन विरोधी गतिविधि खम्पा विद्रोहमा गरिसकेको प्रमाणित छ। त्यो प्रमाणित, त्यो दागिएको, एकचोटि दागिएको अमेरिकाले फेरि त्यो गतिविधि गर्दैन भन्ने प्रमाण के छ? हुनै सक्दैन। त्यसकारणले हामी अमेरिका र चीनको वा अमेरिका र भारतको बीचमा चल्ने अनेकौं द्वन्द्वको घानमा हामी पर्न चाहँदैनौँ। यो भूमिलाई रणभूमि हामी बन्न दिन चाहँदैनौँ। हामी आफ्नो सुरक्षा चाहन्छौँ। चीनको चिन्ताले होइन, हाम्रो चिन्ताले हो, हाम्रो चिन्ताले हो। एक त छिमेकीको चिन्ता पनि जायज काममा छ, अर्कोतिर त्योभन्दा ठुलो कुरा हाम्रो चिन्ताले हो। त्यसकारणले मित्रहरू, म लामो नबोलिकन यो लडाइँ राष्ट्रिय स्वाधीनताको मात्रै होइन, यो लडाइँ हाम्रो प्राकृतिक स्रोत साधन रक्षाको लडाइँ पनि हो। म आज बार एसोसिएसनका साथीहरूलाई भन्न चाहन्छु, प्रधान न्यायाधीशको घुस प्रकरण लगायतकामा त तपाईँ टाउको फुटाउनु भयो, तयार हुनुभयो, तर नेपालको प्राकृतिक स्रोत साधनबारे निर्णय गर्नलाई संसदमा 2/3 चाहिन्छ भनेर दफा 279 को क र ख अनुसार तपाईँहरूलाई बोल्न केले सोध्यो? केले सोध्यो तपाईँहरूलाई? यो एमसीसी बहुमतबाट पारित गर्न मिल्ने सन्धि नै होइन, सम्झौता नै होइन। यो कम्तीमा 2/3 मात्रै गर्न सक्दछ, किनकि नेपालको प्राकृतिक स्रोत साधनसँग यसको सम्बन्ध छ। त्यसकारणले मित्रहरू, यो आन्दोलन सुरुवात हो। अस्ति केही टाउकाहरू फुटे, केही खुट्टाहरू भाँचिए, केही चोटहरू लाग्यो। सोचेका होलान् दुश्मनहरूले कि लडाइँ सकियो, होइन, त्यो एउटा रिहर्सल थियो, रिहर्सल। हामी फेरि देशव्यापी रूपमा जनतालाई जागृत गर्नेछौँ, देशभक्तहरूलाई जागृत गर्नेछौँ र फेरि यो मोर्चामा फेरि लडाइँ लड्न हामी फर्किनेछौँ। त्यो सङ्कल्प।